Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने प्रस्ताव अमेरिकी तल्लो सदनबाट पारित भएको छ। ट्रम्प विरुद्ध महाअभियोग लगाउने विषयमा अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ तल्लो सदनमा नेपाली समयअनुसार बिहिबार बिहान मतदान भएको हो। मतदानमा ट्रम्पका विपक्षका 230 र पक्षमा 197 मत खसेपछि महाअभियोग प्रस्ताव पारित भएको हो। तल्लो सदनले राष्ट्रपति ट्रम्पले आफ्नो अधिकार दुरुपयोग गरेको ठहर गरेको छ। अमेरिकी संसदको माथिल्लो सदन सिनेटमा रिपब्लिकनको 53 जना सदस्य छन् भने डेमोक्रेटिक पार्टीका 45 जना मात्र सदस्य छन्। सिनेटमा 2 जना स्वतन्त्र सांसद छन्। अब त्यो मुद्दा माथिल्लो सदन सिनेट प्रवेश गर्नेछ, जसले उनी राष्ट्रपति रहने वा नरहने भन्नेबारे निर्णय गर्ने बीबीसीले उल्लेख गरेको छ। ट्रम्प अमेरिकी संसदको तल्लो सदनबाट महाअभियोग लगाइएका तेस्रो राष्ट्रपति बनेका छन्। यसअघि एन्ड्रयू जोनसन र बिल क्लिन्टनले महाअभियोगको सामना गरेका थिए। उनीहरूले सदनले महाअभियोग प्रस्ताव पारित नगर्दै पदबाट राजीनामा दिएका थिए। ट्रम्प विरुद्ध न्यायमा अवरोध पुर्याएको तथा आगामी चुनावमा आफ्नो हितका लागि युक्रेनलाई मुछ्न खोजेको आरोप लागेको छ। साँचीहरूका तर्साउन खोजेको अनि कर्मचारीहरूलाई समितिले गरेको बोलावट अटेर गर्न दबाब दिएको आरोप पनि उनलाई लागेको छ। अमेरिकाका राष्ट्रपतिलाई संसारका सबैभन्दा शक्तिशाली व्यक्ति मानिन्छ, तर डेमोक्रेटिक पार्टीका सांसदहरूको प्रयास सफल भयो भने राष्ट्रपति डोनाल्ड ट्रम्पको पद छोड्नुपर्ने स्थिति आउने बीबीसीले जनाएको छ। ट्रम्पलाई पदमुक्त प्रयासमा अहिले संसदीय समितिको महाअभियोगको विषयमा जाँचबुझ गरिरहेको छ। न्युजिल्यान्डको व्हाइट टापुमा ज्वालामुखी विस्फोटमा परेर ज्यान गुमाउनेको सङ्ख्या 18 पुगेको छ। स्थानीय अधिकारीका अनुसार मंगलबार सबै पीडितको पहिचान भएको छ, जसमा हराएका दुई व्यक्तिलाई भने मृत घोषणा गरिएको छ। रिपोर्ट अनुसार प्रहरीले 17 जनाको नाम सार्वजनिक गरेको छ, तर अस्ट्रेलियाको अस्पतालमा ज्यान गुमाएका एक व्यक्तिको पहिचान हुन भने सकेको छैन। विस्फोटमा हराएका दुई व्यक्तिमध्ये एक 17 वर्षीय अस्ट्रेलियाका नागरिक विनोना ल्याङफोर्ड र 40 वर्षीय स्थानीय टुर गाइड हेडर मार्शल इनमैन हुन्। प्रहरीको टिमले इगल हेलिकप्टरको सहयोगमा मंगलबार ती दुई व्यक्तिलाई खोज्न तङ्गुवाका खाडीमा खोजी अभियान जारी गरेको हो। पहिचान गरिएका 17 जना मध्ये 2 न्युजिल्यान्डका, 12 अस्ट्रेलियाका र अन्य 3 अमेरिकी नागरिक हुन्। अहिले न्युजिल्यान्डको अस्पतालमा भर्ना भएका करिब 14 व्यक्ति गम्भीर रूपमा रहेका छन्। अन्य 12 जना अस्ट्रेलियामा मृत्युसँग लडिरहेका छन्। विस्फोट भएको समयमा सो ठाउँमा 47 जना मानिस थिए। तीमध्ये 24 अस्ट्रेलियाका, 9 अमेरिकी, 5 न्युजिल्यान्ड, 4 जर्मनी, 2 ब्रिटेन र अन्य 2 चिनिया र 1 मलेसियाका नागरिक थिए। विस्फोट मङ्सिर 23 गते भएको थियो। भारतमा नागरिकता सम्बन्धी नयाँ कानुनको विरोधमा प्रदर्शन चर्किँदै गएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकता संशोधनलाई लिएर राजनीति बन्द गर्न आग्रह गरेका छन्। देशभर विरोध प्रदर्शन विस्तार भइरहेका बेला भारतीय प्रधानमन्त्री मोदीले नागरिकता सम्बन्धी नयाँ कानुनको बचाउ गर्दै उनले नागरिकता संशोधन सोचबारे गरेरै गरिएकाले यसमा गुरिल्ला राजनीति बन्द गर्नु उचित हुनेछ। संशोधनपछि आएको नागरिकता सम्बन्धी नयाँ कानुनको विरोधमा भारतको पश्चिम बङ्गाल, कोलकाता, तमिलनाडु राज्य लगायतका सहरी क्षेत्रमा विभिन्न दलको सक्रियतामा भारतीय मुसलमान समुदायले हजारौंको सङ्ख्यामा केही दिनदेखि प्रदर्शनलाई जारी राखेका छन्। भारतीय मुसलमान समूहको सक्रियतामा भारतको राजधानी नयाँ दिल्लीमा पनि मंगलबार बृहत विरोध प्रदर्शन गरिएको प्रधानमन्त्री मोदीले शान्ति कायम राख्न आग्रह गरेका हुन्। मोदीले संशोधित नागरिकता सम्बन्धी कानुनबाट कोही पनि भारतीय नागरिक डराउनु पर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री मोदीले मुस्लिमहरूमा विपक्षीहरूले डर पैदा गराएको आरोप समेत लगाएका छन् भने कानुनलाई कार्यान्वयनमा लान गृहमन्त्री अमित शाह दृढ देखिएका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले विपक्षी जतिसुकै विरोध गरे पनि कानुन लागू गराउने बताएका छन्। शाहले भने, म विपक्षीलाई भन्न चाहन्छु कि राजनीतिक रूपमा जति सक्नुहुन्छ विरोध गर्नुहोस्, तर मोदी सरकार यो लागू गराउन प्रतिबद्ध छ। दिल्लीदेखि पूर्वमा रहेको सीमा सिलमपुर मुस्लिम बहुल क्षेत्रमा मंगलबार भएको झडपमा केही सुरक्षाकर्मी समेत घाइते भएका छन्। दिल्ली प्रहरीका संयुक्त आयुक्त आलोक कुमारले समिलपुरको घटनामा 21 जना घाइते भएको र त्यसमा 15 जना सुरक्षाकर्मी रहेको बताएका छन्।
प्रहरीले लाठीचार्ज नगरेको र संयमता अपनाएको आलोक कुमारले जानकारी दिए। उनले भने, प्रदर्शनकारी निकै आक्रामक बनेपछि प्रहरीले संयमता अपनाएको छ। गोली चलाइएको छैन, तर केही स्थानमा भिडलाई नियन्त्रण गर्न केही अश्रु ग्यास प्रहार गरिएको छ। उनले आक्रमणकारीले दुईवटा प्रहरी चौकीमा क्षति पुर्याएको पनि दावी गरेका छन्। चीनको दक्षिण पश्चिम भागमा रहेको कुइचौ प्रान्त अन्तर्गत पर्ने अनलोङको क्लङलोङ क्षेत्रमा रहेको एउटा कोइला खानीमा मंगलबार भएको विस्फोटमा 14 जनाको मृत्यु भएको छ। खानीमा रहेका ग्यास विस्फोटपछि उक्त घटना भएको थियो। दुईजना अझै खानीभित्रै पुरिएको अधिकारीहरूले जनाएका छन्। मंगलबार बिहानको समयमा भएको यस विस्फोटमा च्यापिएका ती युवकको खोजी भइरहेको स्थानीय अधिकारीहरूले जनाएका छन्। घटनास्थलबाट 7 जनालाई भने जीवितै उद्धार गरिएको छ। चीनको दक्षिण पश्चिम क्षेत्र पर्ने सिचुवान प्रान्तमा रहेको अर्को एउटा खानीमा बाढीका कारण कम्तीमा 5 जनाको मृत्यु भएको छ। 13 जना खानीभित्रै पुरिएको भोलिपल्ट यो घटना भएको हो। बाढी आएका बेला सो खानीमा 347 जना काम गरिरहेका थिए। चीनमा यस्ता विस्फोटका घटना निरन्तर हुँदै आएका छन्। पर्याप्त र उचित सुरक्षाको व्यवस्था नगरिएकाले विस्फोटका घटना हुने र मानिसहरूको मृत्यु हुने गरेको छ। गत महिना सान्छीमा रहेको खानीमा भएको विस्फोटमा कम्तीमा 15 जनाको मृत्यु भएको थियो। अमेरिकी रक्षामन्त्री मार्क एम्परले अफगानिस्तानबाट अमेरिकी सैनिक घटाउने जानकारी दिएका छन्। चीनसँगको चुनौती सामना गर्न अमेरिकी सैनिक फिर्ता गर्ने उनले बताएका छन्। अमेरिकाले चीनसँगको रणनीतिक प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिन चाहेको पनि मन्त्री एम्परले खुलासा गरेका छन्। अमेरिका र सशस्त्र विद्रोही तालिबानीबीच यसै साता शान्तिवार्ता हुने अपेक्षा गरिएको छ। शान्ति सम्झौता हुन नसके पनि सैनिक फिर्ता गर्ने उनले स्पष्ट पारेका छन्। अमेरिकी प्रशासनले अफगानिस्तानबाट करिब 4000 सैनिक फिर्ता गर्ने अनुमान छ। यसका लागि अमेरिकी सुरक्षा बलका प्रमुख अक्टिल मिलरले सहमत भएको पनि मन्त्री एम्परले स्पष्ट पारेका छन्। नेटो मिसन र अफगानिस्तानमा सैनिक संख्या घटाउन अमेरिकी सुरक्षा बलका प्रमुख अटिल मिलियरले सुझाव दिएको रक्षा मन्त्री एम्परले स्पष्ट पारेका छन्। अफगानिस्तानमा थोरै अमेरिकी सैनिक पनि अफगान सैनिकलाई प्रशिक्षण र सहायता गर्न सक्ने दावी गरेका छन्। अमेरिकी रक्षा मन्त्री एम्परले भने, म अफगानिस्तानमा अमेरिकी सैनिकको संख्या घटाउन चाहन्छु। फिर्ता बोलाइएका सैनिकलाई नयाँ मिसनमा हटाउन सकिन्छ। उनीहरूलाई नयाँ प्रशिक्षण दिन वा हिन्द प्रशान्त क्षेत्रमा तैनात गर्न सकिन्छ। चीनको चुनौती सामना गर्न पनि उनीहरूलाई फिर्ता बोलाउन थालेका हौँ। एम्परले अफगानिस्तान समस्याको समाधान राजनीतिक सम्झौताबाट सम्भव भएको उल्लेख गरेका छन्। अफगान सरकार र तालिबान विद्रोहीले राजनीतिक सम्झौता छिट्टै गर्ने आशा गरेको उनले जानकारी दिएका छन्। राजनीतिक सम्झौता हुन नसके पनि अमेरिकी सैनिक फिर्ता गर्ने उनले खुलासा गरे। मन्त्री एम्परले भने, अफगानिस्तानमा राजनीतिक सम्झौता होस् वा नहोस्, हामी अमेरिकी सैनिक फिर्ता गर्न चाहन्छौँ। हाल अफगानिस्तानमा 13,000 अमेरिकी सैनिक तैनात रहेका छन्। गत आइतबार पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानबाट 4000 सैनिक फिर्ता गर्ने घोषणा गर्न लागेको अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्। अमेरिका र तालिबान विद्रोहीबीच सेप्टेम्बरमा गर्ने भनिएको सहमति तालिबानी आक्रमणमा अमेरिकी सैनिक मारिएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता रद्द भएको घोषणा गरेका थिए। अमेरिकाले गत सेप्टेम्बरमै अफगान सरकार र तालिबानबीच सम्झौता हुने खाका बनाएको थियो। तालिबानले अफगान सरकारसँग वार्ता गर्ने, हिंसात्मक घटना रोक्दै जानुपर्ने दबाव पनि अमेरिकाले बनाएको थियो। यसकै तयारीका लागि राष्ट्रपति ट्रम्पले कुनै सूचना बिना अचानक अफगानिस्तानको भ्रमण पनि गरेका थिए। वार्तालाई निकास दिन अमेरिका र तालिबानबीच बन्दी आदान प्रदान पनि गरिएको थियो। पाकिस्तानी पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई मृत्युदण्ड सुनाइएकोमा सेनाले आपत्ति जनाएको छ। मेजर जनरल आसिफ गफुरले अदालतको फैसलाले अनगिन्ती पीडा र वेदना दिएको प्रतिक्रिया दिएका छन्। मुशर्रफमाथि अदालतको फैसलापछि उच्च सैन्य अधिकारीहरूको बैठक समेत बसेको। पूर्व सेनापति, संयुक्त चिफ अफ स्टाफ र पाकिस्तानी राष्ट्रपति जसले 40 वर्ष देशको सेवा गरे, युद्ध लडे, उनी कहिल्यै देशद्रोही बन्न सक्दैनन्, सेनाले निकालेको विज्ञप्तिमा उल्लेख छ। पाकिस्तानको संविधान अनुसार न्याय हुने अपेक्षा सेनाले लिएको छ। सेनाको विज्ञप्तिमा उल्लेख छ, मंगलबार बिहान पाकिस्तानको अदालतले मुशर्रफलाई मृत्युदण्डको फैसला सुनाएको थियो। मुशर्रफ दुबईमा उपचारका लागि छन्। यही महिना मात्र उनी अस्पतालमा नियमित उपचारका लागि गएका थिए। देशका पूर्व राष्ट्रपतिमाथि अदालतले यसरी मृत्युदण्ड सुनाएको पाकिस्तानी इतिहासमा पहिलो घटना हो। अदालतको फैसलापछि पनि मुशर्रफले प्रतिक्रिया दिएका छन्। मैले 10 वर्षसम्म देशलाई सेवा गरेको छु, म देशका लागि लडेको छु, मुशर्रफले भने। 2013मा उनीमाथि देशद्रोहको मुद्दा लगाइएको थियो।
जम्मू कश्मीरको अवस्थाबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक मंगलबार बस्दैछ। चीनको आग्रहपछि सुरक्षा परिषदको बैठक बस्न लागेको कूटनीतिहरूले जनाएका छन्। यसअघि अगस्तमा सोही विषयमा सुरक्षा परिषदको बैठक बसेको थियो। मुस्लिम बाहुल्य कश्मीर क्षेत्रमा अगस्त 5 देखि भारत सरकारले इन्टरनेट तथा सञ्चारका सेवा अवरुद्ध पारेको छ। संविधानको धारा 370 हटाउँदै भारत सरकारले कश्मीरको विशेष अधिकार खारेज गरेपछि यहाँका थुप्रै नेताहरू बन्दी बनाइएका छन्। साथै सेनाले कश्मीरमा उच्च निगरानी राखेको छ। सुरक्षा परिषदलाई डिसेम्बर 12 मा पठाइएको पत्रमा पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशी कश्मीरमा तनाव बढ्न सक्ने सम्भावित अवस्थाबारे चासो राखेका छन्। अवस्थाको गम्भीरता र आगामी दिनमा बढ्न सक्ने जोखिमलाई मध्यनजर गर्दै पाकिस्तानको प्रस्तावलाई चीन प्रतिनिधित्व गर्न चाहन्छ र जम्मू कश्मीरको अवस्थाबारे काउन्सिलको व्याख्याको लागि आग्रह गर्छ। चिनिया युएन मिसनले परिषदका सदस्यहरूलाई समक्ष आग्रह गरेको छ। कूटनीतिज्ञहरूका अनुसार परिषदको बैठक यही मंगलबार बस्ने कार्यतालिका छ। खासमा यो बैठक के हो हामीलाई थाहा छैन। बैठक नभएसम्म हामीले पर्खनुपर्छ। भारतीय पूर्व कूटनीतिज्ञ तथा रणनीतिक मामला विज्ञ केसी सिंहले भनेका छन्। जम्मू कश्मीरको मुद्दाबारे पछिल्लो समय भारत र पाकिस्तानबीच सम्बन्ध थप चिसिँदै गएको छ। कश्मीरको मुद्दालाई अन्तर्राष्ट्रिय समुदायले सम्बोधन गर्नुपर्ने भन्दै पाकिस्तानले बारम्बार अभिव्यक्ति दिँदै आएको छ।